दर्शकवृन्द, हामी उपनिर्वाचनको विषयमा जानकारी गराइरहेका छौँ आज दिनभर नै, जहाँ 37वटा जिल्लाका 52वटा स्थानमा बिहान 7 बजेबाट मध्याह्न अथवा अपराह्न 5 बजेसम्म मतदान भएको थियो। विभिन्न जिल्लाहरूबाट यति बेला मतपेटिका सङ्कलन कार्य भइरहेको छ र यस विषयमा हामी जानकारी लिन गइरहेका छौँ कास्कीतर्फ। कास्कीबाट हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। उत्तम, कास्कीमा मतदान स्थलबाट मतदान भइसके पछाडि मतपेटिका सङ्कलन भइसकेको हो।
हजुर सम्झनाजी, बिहान 7 बजेबाट सुरु भएको कास्कीको निर्वाचन यति बेला सम्पन्न भएर मतपेटिकालाई तपाईको कास्कीको जिल्ला समन्वय समितिमा लिएर आउने क्रम चलिरहेको छ। यति बेला 32 मतदान स्थलमध्ये 26वटा मतदान स्थलको मतदान केन्द्रको मतपेटिकाहरू यति बेला सङ्कलन गरेर जिल्ला समन्वय समिति कास्कीमा लिएर आउने क्रम यति बेला चलिरहेको छ र यति बेला 28 स्थलबाट मतपेटिकाहरू लिएर आइसकिएको छ भने अब केही मतपेटिकाहरू ल्याउन मात्र बाँकी रहेको, केही स्थानका मतपेटिकाहरू मात्र ल्याउन लागि अथवा ल्याउन बाँकी रहेको हामीले जानकारी पाएका छौँ भने मतपेटिका ल्याउने क्रम पनि यति बेला जारी नै रहेको छ।
तपाईँले हामीलाई जानकारी गराउनुभयो करिब 28वटा स्थानको मतपेटिका सङ्कलन भइसकेको छ अनि स्थानको मतपेटिका मतगणना स्थलसम्म ल्याइ पुर्याउनलाई केही समय लाग्नेछ, ल्याउने क्रम जारी छ भनेर। अब कति बेला सर्वदलीय बैठक बस्ला र त्यस पछाडि मतगणना सुरु होला कास्कीमा?
कास्कीमा यति बेला केही दलका नेताहरू यति बेला जम्मा हुने क्रम चलिरहेको छ र जिल्ला समन्वय समिति परिसरमा उहाँहरू देखि पनि रहनु भएको छ। त्यसैगरी उम्मेदवारहरू पनि यहाँ देखिरहनु भएको छ र अबको केही समयमा सम्पूर्ण दलका नेताहरू आएर अथवा सम्पूर्ण दलका प्रतिनिधिहरू आएर उहाँहरू सर्वदलीय बैठक बस्नुहुनेछ र त्यस पछाडि मात्रै अब आज मतगणनालाई आज सुरु गर्ने अथवा भोलि गर्ने भन्ने कुराको टुङ्गो लाग्नेछ। यद्यपि अहिलेसम्म सर्वदलीय बैठक भने बसिसकेको स्थिति भने छैन र समग्र रूपमा भन्नुपर्दाखेरि कास्कीको बारेमा कुराकानी गर्नुपर्दाखेरि बिहान 7 बजेबाट जुन हिसाबले कास्कीमा मतदान सुरु भयो, मतदान एकदमै राम्रो तरिकाले स्वतस्फूर्त रूपमा चाहिँ सञ्चालन भयो र कास्कीमा केही ठाउँहरूमा विस्फोटका घटनाहरू भए। यद्यपि त्यसबाट कुनै पनि कसैको पनि जनधनको क्षति भने हुन सकेन र कहीँ पनि मतदानको प्रक्रिया रोकिएन र यति बेला हामी जिल्ला समन्वय समिति कास्कीको परिसरमा रहेका छौँ र हामीले जिल्ला समन्वय समितिको कास्कीको परिसरबाट हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यति बेला मतपेटिकाहरू ल्याउने क्रम चलिरहेको छ भने चलिरहेको छ र हामी यति बेला चाहिँ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख हुनुहुन्छ यति बेला र उहाँसित चाहिँ छोटो कुराकानीमा हामी यति बेला जुट्न चाहन्छौँ र आजको समग्र रूपमा कास्की जिल्लाभित्रको निर्वाचनलाई उहाँले कसरी हेरिरहनु भएको छ अथवा कास्की जिल्लाभित्रको निर्वाचनको सुरक्षाको विषयलाई चाहिँ उहाँले कसरी लिइरहनु भएको छ भन्ने विषयमा हामी कुराकानी छोटो रूपमा चाहिँ हामी उहाँसित कुराकानी गर्नेछौँ भने तपाईँले यति बेला देख्न सक्नुहुनेछ विभिन्न स्थानबाट मतपेटिकाहरू आउने क्रम जारी रहेको छ। त्यसै गरी सर्वदलीय बैठकका लागि भनेर विभिन्न दलका प्रतिनिधिहरू त्यसै गरी प्रतिनिधिहरू यहाँ जम्मा हुने क्रम पनि चलिरहेको छ। यद्यपि सर्वदलीय बैठक कति बजे बस्ने भन्ने कुराको हामीलाई आधिकारिक रूपमा जानकारी आइसकेको छैन र ओके 71,871 मतदाता भएको यस निर्वाचन क्षेत्रमा 65% मत खसेको भनेर हामीले पाइसकेका छौँ र यति बेला हामी कुराकानी गर्न गइरहेका छौँ, छोटो कुराकानी गर्न गइरहेका छौँ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी दानबहादुर कार्कीसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो आजको निर्वाचनको सम्पूर्ण हिसाबले सुरक्षाको विषयलाई चाहिँ यहाँले कसरी लिइराख्नु भएको छ?
निर्वाचनमा सबभन्दा पहिला त नागरिकहरूले आफ्नो अभिमत प्रकट गर्ने वातावरण तयार गर्ने र अभिमत प्रकट गर्नलाई सहज बनाउनेमा जिल्लाको सुरक्षा समिति मुख्यतया त्यसमा केन्द्रित रह्यो। अब एकाध केही अवरोध केही तत्त्वहरूबाट निर्वाचनमा नागरिकको स्वाभाविक उपस्थितिलाई सङ्कुचित गर्ने प्रयासका बावजुद पनि नागरिकको उल्लेखनीय सहभागिता भएको पाइयो र समग्र रूपमा यो निर्वाचनमा नागरिकहरूको यो इच्छा, आफ्नो अभिमत प्रकट गर्ने जुन इच्छा देखियो, अब यसमा पुरुषको सङ्ख्या अलिक कम देखिए तापनि महिलाको सङ्ख्या पनि राम्रै उल्लेखनीय उपस्थित भएको हिसाबले यो नागरिकहरूको यो इच्छालाई सङ्कुचित गर्नेहरूलाई पनि यसले लेसन दिएको हो भन्ने हिसाबले बुझ्नुपर्छ जस्तो लागेको छ।
जस्तो कास्कीमा केही विस्फोटका घटनाहरू पनि घटे होइन, यो विषयमा चाहिँ जस्तो जिल्ला प्रहरी कार्यालय कास्कीले चाहिँ त त्यसमा चाहिँ केही कमजोरीहरू भए अथवा के कारणले चाहिँ विस्फोटका घटनाहरू घटे, जस्तो कि जहाँ निर्वाचन हुनुपर्ने स्थानहरू थिए होइन, ती स्थानहरूमा चाहिँ त तपाईँको पहिल्यैबाट सिल गरिराख्नु भएको थियो होइन, सुरक्षाकर्मीलाई खटाइराख्नु भएको थियो, अनवरत रूपमा खटाइराख्नु भएको थियो, बाक्लो उपस्थिति थियो। यद्यपि त्यो हुँदाहुँदै पनि विस्फोटका केही घटनाहरू घट्नुलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
अब निर्वाचनलाई अवरोध गर्न खोज्ने समूहले सबै ठाउँमा अवरोध गर्नको लागि गरेका थुप्रै प्रयासका बावजुद पनि केही घटनाहरू भएका छन् र ती घटनाहरू चाहिँ कतिपय हालचालेका होइनन्। हामी मुख्यतया शान्ति सुरक्षाको हिसाबले हेर्दाखेरि सबैतिर केन्द्रित हुन्छौँ र निर्वाचनमा हुने भनेको अलि यो निर्वाचनको बुथहरूमा जाने भनेको अलिकति लास्ट 11th आवरतिर निर्वाचनको घोषित मतदान गर्ने दिनकै नजिक जाने हो। अब कतिपय अवस्था हेर्दाखेरि चाहिँ त्योभन्दा अगाडिका तयारीहरू पनि भएको सम्मका कुराहरू बुझिन्छ। त्यसकारणले यो प्रयास चाहिँ थियो र यो चाहिँ यो नियमितताभित्रको होइन, यो त्यसभन्दा थप पनि भएको हुनाले केही घटनाहरू भएका छन्। यी घटनाहरूलाई हामीले गम्भीरतापूर्वक लिएर काम पनि गर्ने र पछि यसलाई थप यसको लेसन लर्न पनि हामीले गरेका छौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
उत्तम जानकारीको लागि धेरै धेरै धन्यवाद।
कास्कीमा छिटपुट विस्फोट।
तपाईसँग हामी पूर्ण थप ताजा अपडेटको लागि जोडिनेछौँ। अहिले पनि हामी लाग्न चाहन्छौँ धरान उपमहानगरपालिकातर्फ, जहाँबाट हाम्रा टिभी जर्नलिस्ट सन्तोष काफले प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सन्तोष, धरानमा मतपेटिका सङ्कलन भइसकेको हो?
नमस्कार है, नमस्कार।
सन्तोष, सुनिरहनु भएको छ तपाईँले मलाई? धरान उपमहानगरपालिकामा मतदान सकिए पछाडि अहिले मतपेटिका सङ्कलनको कार्य कस्तो भइरहेको छ? हामी धरानमा प्रत्यक्ष जानकारीको लागि जोडिने जमर्को गरिरहेका छौँ। यति बेला हाम्रा टिभी जर्नलिस्ट सन्तोष काफले धरान उपमहानगरपालिकाबाट प्रत्यक्ष जोडिरहनु भएको छ। सन्तोष, मतपेटिका सङ्कलन कार्य सकिएको हो?
हो सम्झना, धरान उपमहानगरपालिकामा भएको आजको उपनिर्वाचन 26वटा मतदान स्थल 79वटा केन्द्रमा भएको थियो र सबै स्थानका मतपेटिकाहरू अहिले धरान 15 स्थित मुख्य निर्वाचन अधिकृत कार्यालयमा ल्याइसकेको अवस्था छ। धरान उपमहानगरपालिकामा 92,853 मतदाताहरू रहेकोमा 54,951, यसलाई अहिले पछिल्लो करेक्सन भएको छ, 55,161 मतदान भएको छ, जसको प्रतिशतको आधारले हेर्ने हो भने 59% मत खसेको छ धरान उपमहानगरपालिकामा। धरान उपमहानगरपालिकामा उपमहानगरपालिकाको मेयर र वडा नम्बर 7 को वडाध्यक्षका लागि आज उपनिर्वाचन भएको थियो। धरानमा बिहान 7 बजेबाट सुरु भएको निर्वाचन बेलुका 5 बजेसम्म कायम रहेको थियो र धरानमा शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न भएको थियो। निर्वाचन सम्पन्न भइसकेपछि अहिले सबै मतदान केन्द्रहरूबाट मतदान स्थलहरूबाट मतपेटिका मुख्य निर्वाचन अधिकृत कार्यालय, जहाँ अहिले 10 बजेबाट गणना सुरु हुँदैछ, सो स्थानमा ल्याइसकेको अवस्था छ। सम्झना,
जस्तो तपाईँले हामीलाई जानकारी गराउनुभयो करिब 10 बजेबाट मतगणना सुरु हुनेछ भनेर, सर्वदलीय बैठक बसिसकेको अवस्था हो अथवा बस्ने जमर्को गर्दैछ, के छ?
बसिसकेको अवस्था, सर्वदलीय बैठक बसिसकेर 10 बजेदेखि मतगणना गर्ने भनेर निर्णय भइसकेको अवस्था छ र मतगणनाका लागि हिजो नै मतगणना स्थल तयार गरिसकिएको थियो। तार 12 जो दलका प्रतिनिधिहरूलाई तारको बेरादेखि बाहिर राखेर भित्रपट्टि कर्मचारीहरूले मतगणना गर्नेछन्, हिजो नै व्यवस्थापन भइसकेको थियो र आज 10 बजेबाट गर्ने सहमति भइसकेको र 10 बजेबाट सुरु हुने मुख्य निर्वाचन अधिकृत राधाकृष्ण उप्रेतीले हामीलाई जानकारी दिनुभएको छ। अहिले पनि यहाँ देख्न सक्नुहुन्छ, मतपेटिका ल्याइसकेपछि केही मतगणना गर्ने दलका प्रतिनिधिहरू बसिरहनु भएको छ र कर्मचारीहरू तयारी गरिरहेको अवस्था रहेको छ। यो धरान 15मा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा। सम्झना,
जस्तो तपाईँले 10 बजेबाट मतगणना सुरु हुनेछ भनेर जानकारी गराइरहँदाखेरि अहिले मतगणना स्थलमा चाहिँ आम मतदाताहरूको सहभागिता कस्तो छ? यति बेला अब जुन अब समयको हिसाबले पनि राति भइसकेको छ, तर पनि के होला अथवा मतगणना छिटै सकियो भने यसको परिणाम के आउला भनेर मतगणना स्थल वरपर चाहिँ सर्वसाधारणहरू उपस्थित हुनुहुन्छ कि हुनुहुन्न?
अहिले पनि हुनुहुन्छ। मतगणना स्थल वरपर सुरक्षा कारणले केही स्थान 50 मिटर आसपासमा मोटरसाइकल तथा सर्वसाधारणलाई भित्र आउन दिएको छैन, साइडमा बसिरहनु भएको छ। तथापि भर्खरै मतपेटिका ल्याएर निर्णय भइसकेकोले अहिले समय नभएकोले 10 बजे पछाडि मात्रै गणना हुने भएकोले आजै त्यति धेरै मतदाताहरू आम सर्वसाधारण आउने अवस्था देखिँदैन, किनकि यसको मत परिणाम आउन कम्तीमा 2 देखि 3 दिनसम्म लाग्ने भएको कारणले पनि भोलि बिहानदेखि चाहिँ यो स्थानमा विशेष गरी मतदाता र सर्वसाधारणहरूको भिडभाड लाग्नेछ। आज त्यति धेरै छैन, तैपनि केही सङ्ख्यामा बाहिर यो मतगणना स्थलको बाहिर भने सर्वसाधारणहरूको उपस्थिति रहेको छ। सम्झना।
हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। यति बेला हाम्रा टिभी जर्नलिस्ट सन्तोष काफ्ले प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो धरान उपमहानगरपालिकाको। यति बेला मतपेटिका सङ्कलन भइसकेको छ धरान उपमहानगरपालिकामा। त्यसैगरी सर्वदलीय बैठक पनि बसिसकेको छ। अब बेलुका करिब 10 बजेबाट मतगणना सुरु हुनेछ भनेर हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।